समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारले नाम फिर्ता लिए मात्रै अर्को नाम राख्न पाइने। सरकार र डाक्टर निकोलस बीचको वार्ता विफल। दुर्गा प्रसाईसँगको वार्ता भने सकारात्मक भएको सरकारको दावी। पछिल्लो एक वर्षमा विदेश जाने नेपालीको संख्या 1.5 लाख भन्दा धेरैले घट्यो। लुम्बिनीका कारागारबाट भागेका 468 कैदी अझै पनि सम्पर्क बाहिर। भारतीय कैदीलाई खोज्न झनै चुनौती। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि दाङमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। रूपन्देहीको सिहारीमा 1012 थान एलपी ग्यास सिलिन्डर नष्ट। र भूमिका स्थानको 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। 3 पटकको विजेता भगवती माविले गर्यो सिल्ड कब्जा। चीनमा जन्मदर वृद्धि गर्ने नयाँ योजना। गर्भनिरोधक सामग्रीमा 13% कर लाग्ने। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले आज सन्धिखर्कमा जागरण सभा गर्ने भएको छ। जेनजी पुस्ताको आन्दोलन, यसबाट उत्पन्न परिस्थिति, आसन्न निर्वाचन र राष्ट्रिय राजनीतिमा राष्ट्रिय जनमोर्चाको भूमिका र धारणाको विषयमा सार्वजनिक गर्न राष्ट्रिय जनमोर्चाले यो सभा गर्न लागेको बताएको छ। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट र लुम्बिनी प्रदेश अध्यक्ष बमबहादुर खत्रीको विशेष सम्बोधन रहने सभाको सबै तयारी पूरा भएको राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका अध्यक्ष थम्मन केसीले जानकारी दिनुभयो। अहिले बिहान 11 बजेदेखि मसाल बजारबाट सुरु हुने र्याली 12 बजे शान्ति बगैँचामा पुग्ने र त्यसपछि सभा सुरु हुने अध्यक्ष केसीको भनाइ छ। जनता आधारभूत विद्यालय सन्धिखर्क 8 नेपाली चौर अर्घाखाँचीको 42औं वार्षिक उत्सव सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा विद्यार्थीबाट सांस्कृतिक कार्यक्रम, वार्षिक नतिजामा उत्कृष्ट र खेल प्रतिभा पुरस्कार वितरण गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रवक्ता मोतीजङ रायमाझीले जनता आधारभूत विद्यालय सामुदायिकतर्फ प्रावि तहमा सन्धिखर्कमा मात्र नभई अर्घाखाँचीमै नमुना रहेकोले यसको सिको सबैले गर्नुपर्ने बताउनु भएको छ। सन्धिखर्क 2 का वडा अध्यक्ष समेत रहनुभएका नगर प्रवक्ता रायमाझीले देश र समाज कस्तो बनाउने भन्ने शिक्षाले निर्भर गर्ने भन्दै व्यवहारिक र नैतिक शिक्षाको खाँचो औलाउनु भएको छ। कार्यक्रममा सन्धिखर्क 8 का वडा अध्यक्ष होमप्रसाद बन्जाडे, अक्षकोष दाता गोमा सापकोटा रेग्मी, पत्रकार तथा अभिभावक गोपाल प्रसाद भट्टराई र पूर्व शिक्षक शालिकबाबु पोखरेलले सम्बोधन गर्नुभएको थियो। जहाँ विद्यार्थी त्यहाँ शिक्षकको व्यवस्थापन, शिक्षाको गुणस्तरीय परिमाणको निम्ति सरोकारवाला सबैको एकता, सक्रियता र जिम्मेवारीको खाँचो हुने उहाँहरूको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवप्रसाद पोखरेलको अध्यक्षता, शिक्षक विमला पोखरेलको स्वागत मन्तव्य र शिक्षक केशवराज पोखरेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा प्रधानाध्यापक गीता बेलबासेले विद्यालयको आयव्यय सहितको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विद्यालयका संस्थापक पूर्व बीबीएस पदाधिकारी, बहालवाला बीबीएसका पदाधिकारी, पीटीए एवं पूर्व पीटीएका पदाधिकारी, शिक्षक, पूर्व शिक्षक र अभिभावकको उल्लेखनीय मात्रामा सहभागिता रहेको थियो। उक्त कार्यक्रममा बोल्ने वक्ताहरूले विद्यार्थी, शिक्षक, अभिभावक र व्यवस्थापकको कडा परिश्रमले स्कुल सुन्दर बनेको भन्दै धन्यवाद दिएका छन्। कक्षा नर्सरीदेखि कक्षा 6 सम्म पठन पाठन हुने यो विद्यालयमा अहिले 90 जना विद्यार्थीले अध्ययन गर्दै आइरहेका छन्। अंग्रेजी र नेपाली दुवै माध्यमको कक्षा सञ्चालन गरेको जनता आधारभूत विद्यालयमा 3 जना निजी स्रोतका शिक्षक रहेकोले नियमित रूपमा यी शिक्षकको तलब भत्ता व्यवस्थापन गर्न कठिनाई भइरहेको स्कुलको गुनासो छ। स्थानीय खबरका प्रसंगहरूमा अब केही जिल्ला बाहिरका खबरहरू। गुल्मीको रिडीमा जिल्ला स्तरीय कृषि मेला प्रदर्शनी लाग्ने भएको छ। कृषकलाई उत्पादनमा प्रोत्साहन गर्ने, स्थानीय उत्पादनको बजारीकरण गर्ने, रैथाने बाली वस्तुको प्रवर्धन गर्ने उद्देश्यले कृषि मेला प्रदर्शनीको आयोजना गर्न लागि रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश गेवालीले जानकारी गराउनुभयो।
रिडी माघे संक्रान्ति मेलाको अवसरमा माघ 1 गतेदेखि 3 गतेसम्म रुरु क्षेत्र गाउँपालिका, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई, कृषि ज्ञान केन्द्र, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, सत्यावती गाउँपालिका, छत्रकोट गाउँपालिका र गुल्मी दरबार गाउँपालिकाको सहकार्यमा कृषि मेला प्रदर्शनी हुन लागेको हो। त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 12 मा रहेको कजरिया टाइल्स उद्योगमा काम गर्ने दुईजना मजदुरको ज्यान गएको छ। हिजो गैराती टाइल बनाउने क्रममा ग्यासको प्रयोग गरेर काम गरिरहेका दुईजना मजदुरको मृत्यु भएको हो। मृत्यु हुनेमा एकजना बर्दघाट 13 धनेवाका 40 वर्षीय होमबहादुर थापा र भारत उत्तर प्रदेशको प्रतापगढका 30 वर्षीय विनोद कुमार रहेको बताइएको छ। उद्योगले कामदारको सुतिरहेको अवस्थामा मृत्यु भएको दावी गरे पनि स्थानीय र मृतकका आफन्तले अहिले उद्योगको लापरवाहीले मृत्यु भएको भन्दै उद्योग विरुद्ध प्रदर्शन गरिरहेका छन्, जसका कारण उद्योग क्षेत्र तनावग्रस्त भएको त्यहाँको प्रहरीले जानकारी गराएको छ। पाल्पामा बहुविवाहको कसुरमा फरार प्रतिवादी 6 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाले 6 वर्षदेखि फरार रहेका तानसेन नगरपालिका 6 का 40 वर्षीय सबिन खरेललाई बुधबार पक्राउ गरेको हो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गे स्थित डेरामा लुकीछिपी बस्दै गरेको अवस्थामा उनलाई पाल्पा प्रहरीको टोलीले खोज तलास गर्ने क्रममा पक्राउ गरेको प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी होम प्रकाश चौधरीले जानकारी दिनुभएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका कारागारबाट भागेका कैदीबन्दी मध्ये 468 जना अझै पनि सम्पर्क बाहिर छन्। उनीहरूलाई नियन्त्रणमा लिन रणनीति बनाइरहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। फरार रहेका कैदीबन्दी मध्ये केही भारतीय समेत रहेकाले त्यहाँको प्रहरीसँग समन्वय भइरहेको डीआईजी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। भागेका कैदीलाई फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरूले सुरक्षा चुनौतीको रूपमा लिइरहेका छन्। डीआईजी भट्टले त्यसका लागि रणनीति बनाइरहेको दावी गर्नुभएको छ। खबरमा उल्लेख गरिएको छ। रूपन्देहीको सियारी गाउँपालिका 1 चिलीहवा स्थित त्रिशूल ग्यास प्रणालीमा 1012 थान एलपी ग्यास सिलिन्डर नष्ट गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गरी प्रयोग हुने असुरक्षित देखिएका ग्यास सिलिन्डर हिजो नष्ट गरिएको प्रणालीका प्रबन्धक देवी प्रसाद भूषालले जानकारी दिनुभयो। उद्योगमा रहेको त्रिशूल ब्रान्डको लोगो अंकित ग्यास सिलिन्डर स्क्रैप गर्ने निर्णय अनुसार नष्ट गरिएको भूषालले बताउनु भएको छ। उहाँका अनुसार 2077 सालमा पनि एभरेस्ट ग्यास संसार अन्तर्गतको त्रिशूल ग्यास प्रणालीले त्रिशूल ग्यास ब्रान्डको 1015 थान सिलिन्डर नष्ट गरेको थियो, खबरमा भनिएको छ। माघको 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि दाङको घोराईमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। घोराई उपमहानगरपालिका 15 स्थित प्रदेश निर्वाचन कार्यालयको भवनमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। दाङको जिल्ला न्यायाधीश एवं निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितको अध्यक्षतामा घोराईमा भएको एक कार्यक्रमको बीच निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको खबरमा उल्लेख गरिएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। नेपाली कांग्रेसको 15औं महाधिवेशन अनिश्चित भएसँगै पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु भएको छ। महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज दिउँसो 3 बजेको लागि बैठक बोलाउनु भएको हो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई उपस्थित हुन भनिएको छ। कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हिजो एक सूचना जारी गर्दै औपचारिक रूपमै विशेष महाधिवेशन आह्वान गर्नुभएको हो। सूचनामा पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने भनिएको नियमित महाधिवेशन पनि स्थगन भएको जनाइएको छ। संस्थापन पक्ष तयार नभए पनि पुस 27 गतेदेखि 29 गतेसम्म विशेष महाधिवेशन गर्ने गरी महामन्त्री द्वयले सूचना निकालेका छन्। महाधिवेशनको मिति तय भइसकेपछि क्रियाशील सदस्यता नवीकरण अन्तिम चरणमा आइपुग्दा समग्रमा 5,07,395 क्रियाशील सदस्यता नवीकरण सम्पन्न भएको सूचनामा उल्लेख गरिएको छ। महामन्त्री द्वय थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्ने प्राथमिक विकल्प नियमित महाधिवेशन भएको, तर नियमित महाधिवेशन निर्धारित समयमा सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएपछि फेरि पनि विकल्पको रूपमा विशेष महाधिवेशन नै अगाडि आएको उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालै पालो बोलाएर त्रुटिबारे छलफल गरिरहेको छ। छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जानकारी गराएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार समावेशीको समूह मिलाए नमिलाएको लगायत विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको हो। अस्ति 12 दलका प्रतिनिधिसँग छलफल गरेको निर्वाचन आयोगले हिजो पनि 12वटा दलसँग छलफल गरिएको जानकारी सहायक प्रवक्ता जीसीले गराउनु भएको छ। 64वटा राजनीतिक दलले बन्द सूची पेश गरेका छन्, जसमध्ये 22वटा दलले मात्रै 110वटै ठाउँमा उम्मेदवारी मनोनयन गरेका छन्। आयोगले पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। दलले मिलाएको बन्द सूची जाँच गरी आउँदो माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता जीसीले बताउनुभयो। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीलाई लिएर चर्को विवाद र आलोचना भइरहेको छ। केही दलहरूले त्यस्तो सूचीलाई सच्याउने समेत बताएका छन्, तर आयोगले नाम हेरफेर गर्न नमिल्ने, सच्याउन मात्रै मिल्ने बताएको छ। बन्द सूचीमा रहेका उम्मेद्वारले नाम नै फिर्ता लिन चाहेमा मात्रै उसको सट्टामा अर्को नाम राख्न पाउने व्यवस्था भने रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको जनाइएको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा सहमति भएको उहाँको भनाइ छ। वार्तामा प्रधानमन्त्री कार्कीले अभियानका मागहरू गम्भीर चासोका साथ लिनुभएको र संयोजक प्रसाईले अभियानको मागप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको मन्त्री खरेलले जानकारी दिनुभएको छ। यता सरकार र डाक्टर निकोलस भुसाल बीचको वार्ता भने विफल भएको खबर छ। भुसालसँगै हरिश विष्टको अनसन तोडाउन सरकारले गरेको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। वार्ता आज फेरि हुने सरकारले जानकारी गराएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन रोकेर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्नुपर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेर भुसाल र विष्ट पछिल्लो 10 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। माइतीघरमा अनसन बस्दै आउनुभएका दुवैको स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएपछि बुधबार उहाँहरू दुवैजनालाई अस्पताल भर्ना गरिएको छ। बुधबार बेलुकी अस्पताल पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालले डाक्टर भुसालसँग भेट समेत गर्नुभयो र वार्ता समिति गठन गरी वार्ता गर्दा वार्ता विफल भएको र आज फेरि वार्ता बस्ने भनेर खबरमा लेखिएको छ। पछिल्लो एक वर्षमा विदेश जाने नेपालीहरूको संख्या 1.5 लाखभन्दा धेरैले घटेको पाइएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025मा 15,23,000 नेपाली हवाई मार्ग हुँदै विदेश गएका छन्।
अघिल्लो वर्ष अर्थात् 2024मा 16,74,225 जना नेपाली विदेश गएको देखिन्छ। विभागको तथ्याङ्क अनुसार 2024को तुलनामा 2025मा विदेश जानेको संख्या 1,51,225 जनाले कमी हो। अध्यागमन विभागका प्रवक्ता एवं निर्देशक टीकाराम ढकालका अनुसार 2025मा 13,13,191 जना नेपाली विभिन्न देशबाट स्वदेश फिर्ता भएका छन्। 2025मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि उडान कटौती हुँदा धेरै नेपाली भारतीय विमानस्थल प्रयोग गरेर विदेश गएका खबरहरू सार्वजनिक भएका छन्। यस्तै नवयुवा आन्दोलनपछि विभिन्न देशले श्रमिक लैजान कम गर्दा समेत विदेशी नेपालीको संख्या घटेको बताइएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईँलाई सुनायौं स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसंगहरू। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसंग। मुस्ताङमा बाह्य पर्यटकको आगमन संख्या बढेको छ। सन् 2024 को अनुपातमा सन् 2025मा 25,403 जना बाह्य पर्यटकको संख्या बढेको राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप जोमसोमले जनाएको छ। सन् 2025मा समग्रमा अघिल्लो वर्षभन्दा 18.71% पर्यटकको आवागमन बढेको हो। जनवरीदेखि डिसेम्बर 31 तारिकसम्म कुल 1,61,122 जना बाह्य पर्यटक त्यहाँ पुगेको एक क्याप जोमसोम कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिनुभयो। उहाँका अनुसार सन् 2024मा 1,35,719 जना बाह्य पर्यटक मुस्ताङ पुगेका छन्। गएको वर्ष त्यहाँ जाने पर्यटक मध्ये सार्क राष्ट्रबाट 1,32,847 जना, अन्य देशबाट 28,275 जना रहेका छन्। यसअगाडि सार्क राष्ट्रबाट 1,09,549 जना र अन्य देशबाट 26,170 जना बाह्य पर्यटक त्यहाँ पुगेको तथ्याङ्क छ। एक क्याप प्रमुख गुप्ताका अनुसार सन् 2024 को अनुपातमा सन् 2025 को 12 महिनाको अवधिमा त्यहाँ सार्क राष्ट्रतर्फ 23,298 र अन्य देशबाट 2,105 जना विदेशी पर्यटकको संख्या बढेको हो खबरमा भनिएको छ। आर्थिक खबरको प्रसंगपछि अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी जानकारी। देशैभर पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावका कारण सुदूरपश्चिम प्रदेश लगायत देशका उच्च पहाडी एवं हिमाली भूभागमा मौसम आंशिक बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको महाशाखाले जानकारी दिएको छ। आज दिउँसो देशका पहाडी तथा हिमाली भूभागमा मौसम साधारणतया बदली हुनेछ। बाँकी भूभागमा मौसम आंशिक बदली रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा हुनुको साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। तराई भूभागका धेरै स्थानहरूमा बिहानी पख हुस्सु रहने बताइएको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा हुनेछ। कोशी, बागमती, गण्डकी प्रदेशसँगै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। तराई भूभागका केही स्थानहरूमा हुस्सु कायम रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेकोले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्य तथा सडक यातायातमा आंशिक प्रभाव पर्ने हुँदा आवश्यक सतर्कता अपनाउनु हुन महाशाखाले आग्रह गरेको छ। मौसमको खबर प्रसंगपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसंग। जाडोबाट जोगिन नागरिक दाउरा वा घुर बालेर आगो ताप्ने गर्दछन्। विशेष गरी बाक्लो हुस्सु, कुहिरो र शीतलहरले तराईको जनजीवन प्रभावित पारिरहेको बेला आगो ताप्ने क्रम अझ बढ्दै गएको छ। यसरी आगो ताप्दा थाहै नपाई लगाएको कपडाबाट आगो सल्किएर मानिसको ज्यान समेत जाने सम्भावना हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणले चिसो बढेसँगै आगलागीका घटना बढेको र त्यसबाट मानिसको ज्यान जाने क्रम पनि बढेकाले आगो ताप्दा विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। सुरुमा आगो ताप्ने क्रममा सल्किँदा न्यानो नै महसुस हुने र आगो नियन्त्रण बाहिर गएपछि मात्रै थाहा पाउने भएकोले मानिसको ज्यान नै जोखिममा पर्ने गरेको आगलागी विज्ञहरूले बताएका छन्। प्राधिकरणका प्रवक्ता शान्ति महतले पछिल्लो 24 घण्टामा त्यसरी कपडामा आगो सल्किएर 4 जना सहित 5 जना घाइते भएको जानकारी गराउनुभयो। आगो ताप्दा धेरै ख्याल गर्न उहाँको सुझाव छ। प्राधिकरणले सार्वजनिक सूचना एवं भिडियो सन्देश मार्फत आगलागीबाट जोगिन अनुरोध गर्दै आइरहेको छ। यो पनि खबरको प्रसंग पछि अर्घाखाँची हालचालमा अब खेल खबरको प्रसंग। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि भूमिका स्थान 7 को भगवती माविले उचालेको छ। बुधबार सम्पन्न प्रतियोगितामा 9 स्वर्ण सहित 13 पदक जित्दै भगवती मावि पातुन डाँडाले उपाधि चुमेको हो। प्रथम भएको भगवती माविले 2 रजत र 2 काँस्य पदक जितेको छ। यस्तै 5 स्वर्ण, 7 रजत र 5 काँस्य सहित 17 पदक जित्दै नुवाकोट मावि भूमिका स्थान 7कै चितिचौर दोस्रो र 4 स्वर्ण, 3 रजत र 1 काँस्य सहित 7वटा पदक जितेको शान्ति मावि भूमिका स्थान 4 धारापानी तेस्रो भएका छन्। प्रतियोगितामा 3वटा स्वर्ण, 6वटा रजत र 4वटा काँस्य सहित 13 पदक जितेको भगवती मावि भूमिका स्थान 9 डेबाले सान्त्वना स्थान हासिल गरेको छ। प्रतियोगिता अन्तर्गत छात्र भलिबल जनप्रिय मावि भूमिका स्थान 5 असुरकोट र छात्रा भलिबल भगवती मावि भूमिका स्थान 2 ढाकाबाङले जितेको छ। छात्र भलिबलमा भगवती मावि भूमिका स्थान 2 ढाकाबाङ द्वितीय र भगवती मावि भूमिका स्थान 9 डेबा तृतीय भएका छन्। यस्तै छात्रा भलिबलमा बाल शिक्षा मावि भूमिका स्थान 1 ढाकाबाङ द्वितीय र अन्नपूर्ण मावि भूमिका स्थान 3 धारापानी तृतीय भएका छन्। कबड्डीतर्फ छात्र छात्रा दुवैतर्फको खेलमा नुवाकोट मावि भूमिका स्थान 7 चिदिचौरले प्रथम स्थान हासिल गरेको छ। यस्तै छात्रतर्फको कबड्डीमा शान्ति मावि भूमिका स्थान 4 धारापानी द्वितीय र अन्नपूर्ण मावि भूमिका स्थान 3 धारापानी तेस्रो भएका छन्। यस्तै छात्राको कबड्डीमा अन्नपूर्ण मावि भूमिका स्थान 3 धारापानी द्वितीय र शारदा मावि भूमिका स्थान 9 ढिकुराले काँस्य पदक जितेका छन्। प्रतियोगिताको विजेता भूमिका स्थान 7 को भगवती माविलाई सिल्ड, ट्रफी र प्रमाणपत्र सँगै उपविजेता नुवाकोट मावि भूमिका स्थान 7 चिदिचौर र तृतीय स्थानको शान्ति मावि धारापानीलाई ट्रफी र प्रमाणपत्रले सम्मान गरिएको भूमिका स्थानको शिक्षा शाखा प्रमुख तुबलाल सापकोटाले जानकारी दिनुभएको छ। यो सिजनसहित लगातार 3 पटकसम्म उपाधि चुमेको भगवती मावि पातुन डाँडाले रनिङ सिल्ड नै कब्जा गरेको छ। प्रतियोगितामा पालिकाभित्रका 12वटा विद्यालयले सहभागिता जनाएको भूमिका स्थानले जनाएको छ। 3 दिनसम्म चलेको प्रतियोगितामा 15वटा इभेन्टमा 30 स्वर्ण, 30 रजत र 30 काँस्य गरी 90 पदकको लागि प्रतिस्पर्धा गराइएको नगर शिक्षा अधिकारी सापकोटाले जानकारी दिनुभएको छ। नगरपालिका स्तरीय प्रतियोगितामा उत्कृष्ट खेलाडी छनौट गरेर आसन्न जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी गराइने नगर प्रमुख झबिलाल थापाको भनाइ छ। प्रतियोगिता सञ्चालन र सफल पार्न नगर उपप्रमुख बालकृष्ण बन्जाडी, प्रमुख प्रशासकीय अधिकृत जगदीश चन्द्र नेपाली, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पालिकाका विभिन्न तहका कर्मचारीहरू, खेल शिक्षक, पत्रकार, टोल विकास संस्था, स्थानीय सरोकारवाला र खेल प्रेमीहरूको सहयोग रहेको भूमिका स्थान नगरपालिकाका कम्प्युटर अधिकृत शेषकान्त घिमिरे ओसनले जानकारी दिनुभएको छ। खेल खबरको प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब विदेशको खबर। चीनले जन्मदर, यसलाई फेरि सुन्नुहोला, चीनले जन्मदर वृद्धिको लागि आजदेखि नयाँ योजना लागू गरेको छ। दशकौंसम्म एक सन्तान नीति लागू गरेको चीनले जनसङ्ख्या ऋणात्मक हुन थालेपछि केही वर्षदेखि जन्मदर बढाउने योजनाहरू लगातार लागू गर्दै आइरहेको छ। सोही अन्तर्गत आजदेखि नयाँ योजना लागू हुने भएको हो। नयाँ योजना अनुसार चिनिया नागरिकले आजदेखि कन्डम लगायत गर्भनिरोधकहरूमा 13% कर तिर्नुपर्नेछ। यस्तै सरकारले बालबालिकाको हेरचाहमा छुट दिएको छ। युवा पपुलेसन रिसर्च इन्स्टिच्युटको सन् 2024 को प्रतिवेदन अनुसार बच्चा हुर्काउने सबैभन्दा महँगो देशमध्ये चीन एउटा हो। यस्तै अभिभावकको बिदा विस्तार र नयाँ जन्मिएका बच्चाका अभिभावकलाई नगद दिने कार्यक्रम समेत रहेको बीबीसीले जनाएको छ। चीनले आजदेखि विवाहसँग सम्बन्धित सेवाहरूमा समेत मूल्य अभिवृद्धि कर छुट गरेको छ। बुढ्यौली जनसङ्ख्याको समस्या सामना गर्न थालेपछि चीनले युवाहरूलाई विवाह गर्न र दम्पतिहरूलाई बच्चा जन्माउन प्रोत्साहित गर्ने प्रयास गरिरहेको छ। चीनमा युवा जोडीहरू कम सन्तान जन्माउने वा जन्माउँदै नजन्माउने गर्दछन्। चीनको जनसङ्ख्या लगातार 3 वर्ष ऋणात्मक बनेको छ। सन् 2024मा चीनमा 95,40,000 बच्चा जन्मिएका छन्। यो संख्या एक दशक अगाडिको भन्दा आधा रहेको बताइएको छ। भर्खरै प्रसारित विदेशको खबरमा चीनमा नयाँ जन्मदर वृद्धि गर्न नयाँ योजना लागू, कन्डम लगायत गर्भनिरोधकहरूमा 13% कर लगाइयो शीर्षकमा यो योजना हिजोदेखि लागू भएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। अर्घाखाँची हालचालमा अब खबरका बाँकी प्रसङ्गमा केही खबरहरू संक्षेपमा। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि अत्यावश्यक सामग्री ढुवानीको लागि सम्बद्ध पक्षलाई निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्री ढुवानीको लागि हेलिकप्टर, ट्रक, कन्टेनर प्रयोग गरिनेछ। ढुवानीको लागि कुरियर सेवा सञ्चालन गर्ने फर्म वा कम्पनीलाई सूचीकृत हुन आउन आयोगले आग्रह गरेको हो। भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा भएका घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा गरेको खबर प्राप्त भएको छ। सशस्त्र प्रहरीको गोली प्रहारबाट सुनसरीको कोशी गाउँपालिका 1 लौकहीका विजय शाहको ज्यान गएपछि हिजो दिनभर जसो तनावग्रस्त बनेको लौकही साम्य भएको छ। सर्वपक्षीय बैठकबाट भएको सहमति अनुसार त्यहाँ अहिले तनाव शून्यतामा झरी जनजीवन सामान्य बन्दै गएको हो। सुर्खेतमा कोइला बालेर सुतेको अवस्थामा एक शिशुको ज्यान गएको खबर छ। अरू 3 जना बेहोस भएका छन्। ललितपुरमा रहेको नखु कारागारबाट नवयुवा आन्दोलनका क्रममा फरार रहेका कैदीबन्दीमध्ये 30% अझै पनि सम्पर्क बाहिर रहेको उक्त कारागारले जानकारी दिएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारले नाम फिर्ता लिए मात्रै अर्को नाम राख्न पाइने। सरकार र डाक्टर निकोलस बीचको वार्ता विफल। दुर्गा प्रसाईसँगको वार्ता भने सकारात्मक रहेको सरकारको दावी। पछिल्लो एक वर्षमा विदेश जाने नेपालीको संख्या 1.5 लाखभन्दा धेरैले घट्यो। लुम्बिनीका कारागारबाट भागेका 468 कैदी अझै पनि सम्पर्क बाहिर। भारतीय कैदीलाई खोज्न झनै चुनौती। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि दाङमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। रूपन्देहीको सिहारीमा 1012 थान एलपी ग्यास सिलिन्डर नष्ट। र भूमिका स्थानको 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। 3 पटकको विजेता भगवती माविले गर्यो सिल्ड कब्जा। चीनमा जन्मदर वृद्धि गर्ने नयाँ योजना। गर्भनिरोधक सामग्रीमा 13% कर लाग्ने। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष।